र दर्शक साथीहरू, यहाँ हजुरहरूले ठुला ठुला ड्याङहरू उठाएको देख्नुभएको छ। यो चाहिँ मैले अहिले किन यस्तो बनाएँ भन्ने विषयमा जानकारी दिँदैछु। अब मैले योभन्दा अगाडि खुर्सानी लगाएको थिएँ, त्यो बेला पानी तालिएर खुर्सानी जरा कुहिएर मरेको थियो, ओइलाएको थियो। त्यसकारणले अहिले चाहिँ हामीले यो माटो मजाले उठाएर ड्याङहरू ठुल्ठुलो बनाएका छौँ र पानी आउन साथ पानी चाहिँ यो ड्याङबाट, यो कुलोबाट कटेर जाने सिस्टम बनाएका छौँ। र अकबरे खुर्सानीको हकमा चाहिँ अकबरे खुर्सानीले पानी त्यति धेरै सहँदैन। पानी बढी भयो भने तपाईँको चाहिँ खुर्सानीमा अलि बढी विषादीहरू पनि फङ्गसको पनि हाल्नुपर्ने र अलिक कम फल्ने, त्यसपछि बोटहरू मर्ने हुन्छ। त्यो समस्यालाई दूर गर्नको लागि मैले तपाईँलाई थोरै केही टिप्सहरू दिँदैछु, जसले गर्दा हजुरहरूले एकदमै राम्रो चाहिँ अकबरे खुर्सानी बनाउन सक्नुहुन्छ। यो साल मैले नेपालकै अत्यन्तै उत्कृष्ट अकबरे खुर्सानी फलाउन खोजिराखेको छु, त्यही अनुसार मैले लगाइराखेको छु। अब धेरै अनुभव पनि भयो कृषिमा, त्यो अनुसार जाँदैछु। फेरि सरसर्ती हेर्दाखेरि हजुरहरूले यो सामान्य ड्याङभन्दा धेरै नै ठुलो छ। तपाईँको एक भित्ता दुई भित्ता, लगभग एक हात दुई उमल जति अझ अग्लो यो ड्याङ छ। र हामीले यसमा दुई लाइन लगाउँछौँ, तर एउटा यहीँ एउटा यहीँनिर, धेरै साइडमा पनि हामीले लगाउँदैनौँ, किन भन्दाखेरि यो बिस्तारै थोरै बस्छ र बसिसकेपछि तपाईँको फेरि हामीले तलपट्टिको भागमा लगायौँ भने त्यो पानी तालिएर बाइचान्स बर्खामा धेरै दिन पानी आउँछ नि त, 15-16 दिन लगातार आउन सक्छ, त्यस्तो अवस्थामा जरा कुहुन्छन्। त्यस कारणले बरु हामीले यसमा चाहिँ ओदाने ऱ्यान्डम गरेर लाउँछौँ। अनि त्यसपछि अब तपाईँको र बरु काँडछाँड गर्छौँ, यतापट्टि जति पनि आउने ठाउँ छ, यताबाट यता पनि आउने ठाउँ छ, यो बिचको बाटो भयो र बिचमा हामीले झ्याङ्गिन दिन्नौँ, काँडछाँड गर्छौँ भने साइड साइडमा हामीले फैलिन दिन्छौँ। मलकै कुरा गर्नुहुन्छ भने पनि हामीले यसमा भरपुर मात्रामा हामीले मल हालेका छौँ। लगभग मैले एक दुई तिनवटा ड्याङमा 5-5,500 जतिको मैले मल प्रयोग गरेको छु। अब झार पनि मारेँ, गोबर मल पनि भयो, कुखुराको मल पनि भयो, अरू हल्का रासायनिक सूक्ष्म तत्त्वहरू पनि मैले यसमा दिएको छु। हामीले पर्याप्त मात्रामा मल दिन सकेनौँ भने खेती राम्रो फल्दैन। फेरि बिचबिचमा एक एक महिनामा फेरि हामीले यसमा मल त्यत्तिकै रूपमा दिन्छौँ। म एकपटक मैले खुर्सानी रोपेको ठाउँमा तपाईँहरूलाई म देखाउन जाँदैछु। यहाँ मैले खुर्सानी रोपिसकेको छु र खुर्सानीको बोट पनि राम्रो हुँदै आउँदै र सबै बारीमा मैले अकबरे खुर्सानी लगाइसकेको छु। आज 8-9 दिन भइसक्यो। अब 8-9 दिनको लक्षणमा बिरुवाले धेरै राम्रो चाहिँ रूप लिँदैछ है। अब यो एकदम छिटो बढ्छ, पर्याप्त मात्रामा मलहरू राखिएको छ। र अघि मैले भने जसरी मैले यसलाई हल्का ओदाने जस्तो बनाएर ऱ्यान्डम तरिकाले लगाएको छु। मैले खास हामीले अब लगाउँदाखेरि एउटा बोट हो त्यो छेउमा लगायौँ भने एउटा यहाँ लगाउनु पर्ने हो नि त, तर मैले त्यसो गरेको छैन, किनकि यही डिललाई नै, यही माथिको सबभन्दा उच्च भागलाई नै मैले ख्याल गरिराखेको छु, किनकि पानी तालिएर त्यसका जराहरू नकुहिन् र पानीले त्यसलाई असर नपारोस् भनेर मैले यो गरिराखेको छु। फेरि सिँचाइको कुरा पनि आउला, बर्सातको समय छ, हामीले असोज कार्तिकसम्म सिँचाइ गर्नु पर्दैन। त्यसपछि मैले यो कुलामा पानी छोडिदिन्छु अनि त्यसपछि कुलाको पानीबाटै यसले लिन्छ। मैले भन्नुको तात्पर्य के हो त भन्दाखेरि मैले धेरै अनुभव गरेँ, धेरै चाहिँ नि मेहनत लगानी पनि पहिला गरियो, फल्न पनि राम्रै फलेको थियो। सबै अनुभवले गर्दा के भयो त भन्दा खास सिकाउन खोजेको कुरो अकबरे खुर्सानी लाउँदा अलिकति ड्याङ चाहिँ तपाईँले उठाउनु होला। यसरी उठाउनु भयो भने 3 वर्ष फल्न सक्छ, बिचमा मल चाहिँ थप्नु पर्यो। हामीले 3 वर्षसम्म लगातार यसलाई फलाउन सक्छौँ। र अर्को टिप्स पनि दिइहालौँ, हामीले अकबरे खुर्सानीहरू त लगाइयो, अब यो लक्षण राम्रो आयो केही पनि हाल्न परेन भने ठिकै छ, तर लक्षण खासै राम्रो आएन, तपाईँको अलिकति पातहरू खुम्चने के भन्ने समस्या आयो भने एकचोटि तपाईँहरूले अनिवार्य रूपमा किरा लागे पनि नलागे पनि किराको र किराको हामीले हाल्दाखेरि पनि तपाईँको ती सानसाना लाई साई सबै त्यो किराकै औषधिले मर्छ। र अर्को चाहिँ फङ्गसको होइन ढुसीनाशक पनि हामीले प्रयोग गऱ्यौँ भने 15 दिनको एकचोटि हल्का हल्का प्रयोग गर्न सक्यौँ भने एकदमै हाम्रो कुनै पनि रोग लाग्दैन। तर हामीले रोग लागेपछि मात्र उपचार गर्ने हामीले यो बानी छ, त्यसले गर्दाखेरि धेरै कुरो हाम्रो बिग्रिन्छ। समग्रमा मैले हजुरहरूलाई यो खुर्सानीको विषयमा छोटो मिठो चाहिँ जानकारी दिएँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। अब यो जसले खेती गर्नुहुन्छ खुर्सानी र उहाँलाई पीडा थाहा हुन्छ कि मल कति हाल्नुपर्छ, पानी कसरी कटाउनुपर्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भन्न बिर्सेछु, पहिलाको ड्याङहरू मैले यिनै ड्याङलाई त्यार्सोको रूपमा हालेको थिएँ। त्यसरी गर्दाखेरि पानी यो पहाडी क्षेत्रबाट यसरी पानी पर्छ अनि यो गराहरू यस्तो छ भनेपछि यो गराबाट तल्लो गरामा पानी कट्यो भने पो यहाँ पानी तालिन्न। मैले के गरेको थिएँ भन्दा पहिला पहिला मकै थिएँ, त्यसपछि यो लामो ड्याङ एउटा यस्तो त्यार्सो बनाएँ।
अनि फेरि त्यसको पुरै पानी तालिएर त्यो पानी त्यहीँ चाहिँ तालिएर त तपाईँको जरा कुहियो। त्यसपछि अहिलेको पटक चाहिँ मैले पानी कट्नको लागि ठाडा ड्याङ बनाएको छु। बरु छोटा छोटा भए पनि ठाडा ड्याङ चाहिँ मैले बनाएको छु। यो चाहिँ महत्त्वपूर्ण छ। पानी कटाउनको लागि कस्तो तरिकाबाट कस्तो ढङ्गबाट हामीले लगाउनुपर्छ भन्ने पनि आइडिया हामीले सोच्नुपर्ने हुन्छ। अर्को टिप्स पनि दिएँ। जब यस्ता यी पाखा पखेरा हुन्छन्, छोडिएका जमिनहरू हुन्छन्, त्यसमा अब मैले सुन्तला भयो, आँखे टिउरहरू भयो, यस्तो किसिमले खेती लगाएको छु। त्यसमा पनि अहिले मैले धेरै चाहिँ अनुसन्धान गरिसकेपछि अब यो मल्चिङ गरिदिएको छु। किन भन्दाखेरि स्याहार झार आइहाल्ने, त्यसपछि बिरुवा कहाँ छ भन्ने कुरै थाहा नहुने, यति छिटो बढ्छ यो घाँसहरू, त्यसपछि यो बिरुवै ढाकिदिन्छ। अनि घाँस काट्ने मान्छे पाइएन, घाँस समयमा काटिएन भने यी सबै बिरुवाहरू कोल्याप्स भएर कहाँ यहीँ सिद्धिन्छन्। त्यस कारणले मैले यो बिरुवाहरूलाई पनि धेरै तरिकाले यसलाई चाहिँ गर्नको लागि मल्चिङ गरेर पहिला र अलिकति हामीले यही खुर्सानीमा हालेको मल्चिङ जुन थियो पुरानो, त्यसलाई काटकुट पारेर मिलाएर मैले गरेको छु। यति गरिसकेपछि झ्याप्प झार आउन पाउँदैन र हाम्रो बिरुवा कहाँ छ भनेर पनि देख्न पाइन्छ, स्याहार पनि गर्न पाइन्छ। यसरी यो नयाँ अपडेट गरेँ। यदि तपाईँले सुन्तला, कचाकुचु, कागती यस्ता चिजहरू रोप्नु भएको छ भने यस्तै मल्चिङ पेपर ल्याउनुहोस् अनि मजाले मल्चिङ गरेर लगाइदिनु भयो भने तपाईँहरूलाई तनाव हुँदैन। र हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यस्ता टिप्सहरू, कृषिका टिप्सहरू, अब विशेष विशेष किसिमका टिप्सहरू तपाईँहरूलाई कसैले पनि नसिकाउने, कसैले भन्दै नभन्ने खालका एकदम लोजिकल, एकदमै आइडिया लाएर तरिका लाएर गर्ने खालका जुन कुराहरू हुन्छन् त्यो कुराहरू म यो एग्रो चिरनमा सिकाउँछु। तपाईँहरूले मजाको खेती बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मेरो अकबरे नेपालकै एक नम्बर फल्छ, यति कुरो ढुक्क हुनुहोस्। अर्को कुरो पनि जोडिदिएँ, हामीले चाहिँ सिलेक्टिभको प्रयोग गरेर, सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर एकपटक पनि खन्जतै नगरिकन पनि हामीले यस्तो राम्रो मकै बनाएको छौँ। यहाँ पहिला मकै थिए, तपाईँले अहिले देख्नुभयो भने एकदमै राम्रो लक्षण मकैले ल्याइसकेको छ है त। हस्, धन्यवाद। Thank you so much.